बागलुङमा 1591 सालदेखि चल्दै आएको चैते दशैंका बेला लाग्ने मेला यस वर्ष पनि कला संस्कृति संरक्षण र पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालन भयो। गण्डकी प्रदेशमै प्रख्यात यो मेलामा घरायसी सामग्रीका साथै जंगलमा पाइने नियालोबाट निर्माण गरिएका विभिन्न सामग्री बिक्रीको थलो बनेको छ।
सस्तो पर्छ, मिलाएर दिनुहुन्छ। अनि यो हाम्रो परम्परा डाला नाङ्ला सबै अहिलेदेखि नै पहिलेदेखि किनी आएको हुँदा सबैले चाहिने अब घरमा।
यस मेलामा उद्यमीले बागलुङको पाण्डवखानी, हिल, जलजला, तारा, अमरभूमि, अर्गल तथा छिमेकी जिल्ला पर्वत, म्याग्दी, गुल्मी, रुकुममा उत्पादन गरिएका डाला, नाङ्ला, ठेकीसँगै अन्य कृषि र घरेलु सामग्री बिक्रीका लागि ल्याउने गरेका छन्। अरू बेला किन्न नपाइने सामान समेत मेलामा पाइन्छ। घरेलु उद्यमीले लामो समय लगाएर बनाएका सामग्री गुणस्तरीय हुने भएकोले माग पनि बढी हुन्छ।
यो निगाला बाँसबाट बनेका उत्पादन भएका चिजहरू यो चैते दसैँमा पहिला आजदेखि 35-30 वर्षदेखि पहिला नै हाम्रो बुवा हजुरबुवाहरूले नै यहाँहरू लिएर आउनुहुन्थ्यो। अब अहिले त बुन्न धेरै कम भइसकेको छ यो है, सबै विदेश छन्, कोही कता छन्, कोही कता जान्छन् होइन।
पहिलाको अवस्थामा अलिकति जातिविधि बिक्थ्यो, अहिले चाहिँ बिक्छ कि भनेर ल्याएको अलिकति घाटा लाग्ला जस्तो छ।
ठेका ठेकी अथवा चाहिँ आरी, साना चाहिँ आरी, यिनी चाहिँ हामीले यो एउटा परम्परा अनुसारदेखिबाटै चाहिँ यो जिजुबाजेबाटै चाहिँ चलेको पेसा भएको हुँदा र यो दुध गोरास मोहीहरू खानको लागि यी हामीले चाहिँ अब यो चाहिँ चैते दसैँको मेलामा लिएर आएको हेर्नुहोस्, इष्टमित्रहरूले लैजानु होला भनेर।
कालिका भगवतीको दर्शन गर्न आउने मात्र नभई यो मेलामा पाइने सामानकै लागि भए पनि यहाँ धेरै टाढा टाढाबाट मानिसहरू आउँछन्। मेलामा सामान बिक्री सहज बनाउने काम कालिका गुठी व्यवस्थापन समितिले गर्दै आएको छ।
यताको उता, उताको यता गरेर मिलाएर बेच्यौँ भने न बजारको व्यवसाय नै हुन्छ, गाउँको बजार ल्याएर बजारको चिजहरू गाउँमा पठाउनु गऱ्यो भने अझ चाहिँ त्यो व्यवसाय बढ्छ पक्कै पनि।
ठेका, हँसियाहरू, हतौडाहरू, खुकुरी, तरबार, बाउँसोहरू हैन विभिन्न उत्पादन गर्ने ठाउँ नै बागलुङ हो र बागलुङ त्यो उत्पादन गर्ने ठाउँ भएको हुनाले यहाँको स्थानीय निकायले नै यसको चाहिँ संरक्षण गर्नुपर्छ।
मेलामा स्थानीय उत्पादन बिक्री गरेर एकै व्यक्तिले 5 लाख रुपियाँसम्म आम्दानी गर्छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।